सीमा नदी चाहिँ सीमाको सम्बन्धमा चाहिँ नि काली नदी नै सीमा नदी भनेर नेपालको चाहिँ नि पहिलेदेखि सुगौली सन्धिमा नै काली नदीलाई सीमा नदी मानिएको हो। त्यस पछाडि चाहिँ नि काला पानी पनि हाम्रो हो भनेर हामीले पहिले हाम्रो पार्टीले मानेको, मैले मानेको हो, हामीले भनेको हो। अनि त्यसमा चाहिँ जो लिपुलेकमा चाहिँ बाटो बनाएको छ, भारत र चिन दुवैले चाहिँ मोदी भारतका प्रधानमन्त्री चिन जाँदाखेरि चिन र भारतको बिचमा चाहिँ नि लिपुलेकलाई नै नाका मानेको हुनाले, नाका मानेर बाटो पनि त्यो बनिरहेको हुनाले दुवै देशलाई चाहिँ हामीले यो यसको चाहिँ यो हाम्रो नेपाललाई, नेपालको भूमि हो, नेपाललाई वास्ता नगरेर किन प्रयोग गरेर चाहिँ दुवै देश नेपाललाई हामी भन्ने र वार्ताद्वारा समाधान गर्ने हो, दुवै देशहरू कूटनैतिक प्रयास गर्ने हो। र साथसाथै एमसिसीवाला कुरा जो हो त्यो पास गर्नुपर्छ भने मैले त्यहाँ कुरा उठ्या हुनाले पूर्ववर्ती सरकारले गरेका निर्णयहरू नमान्ने हो भने भोलि कसैको निर्णय मानिँदैन। त्यस कारण पूर्ववर्ती सरकारले गरेको निर्णय एमसिसी नेपालको हितमा छ। अमेरिकाको सबैभन्दा बढी आर्थिक सहायता प्राप्त भएको यो योजना हो, त्यो पनि पास गर्नुपर्छ भनेर भनेको थिएँ।
कोरोनाको विषयमा
कोरोनाको विषयमा केही भयो कि जस्तो भारतीय सीमा पनि अलिकति अब टाइट गर्नुपर्छ,
कोरोनाको कोरोनाको थप गर्ने केही
भनिसकेँ त मैले।
कोरोनाको विषयमा छलफल
कोरोना भाइरस, कोरोना भाइरस र लकडाउनको
महामारी कोरोना भाइरसको
जस्तो सीमावर्ती जिल्लाहरूबाट नेपालीहरू अड्केका छन् त्यो विषयमा चाहिँ अब
विषयमा केही छलफल भयो कि भएन?
मेरो त त्यहाँ कुरा उठे भनी भएन। हेर्नुहोस्, त्यहाँ मेरो भनाइ के छ भने नेपालीहरू अल्पत्र परेका, विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहन्छन् भने उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा राखेर नेपालमा आफ्नो नागरिकलाई नेपालमा ल्याएर भए पनि सुरक्षित ठाउँमा राखेर चाहिँ नि उनको चाहिँ नि व्यवस्थापन गर्नुपर्छ।
प्रधानमन्त्रीको जवाब के आयो? प्रधानमन्त्री तपाईँले जुन सुझाव दिनुभयो, प्रधानमन्त्रीले के भन्नुभयो?
अहिले म बोल्दै हुन्थ्यो, अब म हिँडिसकेँ मैले।
प्रधानमन्त्रीज्यूले अहिलेसम्म भइरहेको गतिविधि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूहरूले भन्नुभयो
अलि नजिक नगइदिउँ, टाढाबाट गरौँ।
र हामीले मैले भन्नुहोस्, अब अरूको त मैले भन्नु मिल्दैन कुरा आएन, के राख्यौँ भनेर भने तपाईँले यो नेपालको सभरेन्टी त्यसमा छ, त्यसलाई इस्टाब्लिस गर्नुपर्छ र त्यसको लागि तपाईँले जे गर्नुहुन्छ अहिलेसम्म जति तपाईँको तदारुकताका साथ हुनुपर्थ्यो गएका दिनहरूमा त्यो कमीकै देखिएको हो। तर त्यसलाई मात्रै विचार गर्ने होइन कि अब भविष्यमा जाँदाखेरि रेजोल्युट भएर नेपाली जनताको विश्वास लिएर तपाईँहरूको जे कुरा हुन्छ त्यो कुरा संसदीय समितिमा ल्याएर नेपाली जनतालाई विश्वासमा लिएर जानुहोस्। नेपाली यो राष्ट्रियताको प्रश्नमा र नेपालको सभरेन्टीको प्रश्नमा, त्यो एरियामा नेपालको सभरेन्टीको प्रश्नमा सबै पार्टी र सबै नेपाली जनताले साथ दिन्छन्। यसमा चाहिँ तपाईँ अगाडि जानुहोस् यो दृष्टिकोण लिएर, तर पिपललाई कन्फिडेन्समा लिएर जानु पर्यो। केही कुरो भित्रभित्र राखेर चाहिँ लुकाउने काम चाहिँ गर्नु भएन भन्ने त्यही
जस्तो यो सीमाको विषय मात्रै उठ्यो कि कोरोनाको पनि विषय उठ्यो?
सीमाको भित्र मात्रै हो।
अनि उहाँहरूको के निर्णय भयो त आज यो उसमा
प्रधानमन्त्रीबाट के जवाब आयो?
म त यति भनेर म
कसरी जाने?
सम्माननीय प्रधानमन्त्रीज्यूले भारतसँगको सीमा विवादको बारेमा आयोजना गर्नुभएको सर्वदलीय बैठक भर्खर सम्पन्न भएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, संविधान सभाका अध्यक्षज्यू लगायत वरिष्ठ मन्त्रीज्यूहरूको उपस्थिति थियो। बैठकमा उपस्थित सबै राजनीतिक दलका प्रतिनिधिहरू, सबै नेताज्यूहरूले एक स्वरमा अहिले जे विवाद भइरहेको छ, जुन क्षेत्रमा विवाद भइरहेको छ, त्यो नेपालको भूभाग हो भन्ने कुरामा दृढ अभिमत प्रकट गर्नुभएको छ र यस सन्दर्भमा सरकारले लिएका अडानहरूलाई, सरकारले चालेको कदमलाई समर्थन गर्नुभएको छ र आफ्नो भूभाग फिर्ता गर्ने सरकारका हरेक प्रयासहरूमा आफ्नो साथ रहने उहाँहरूले विश्वास र वचन दिनुभएको छ। सबै प्रतिनिधिहरूले प्रभावकारी कूटनीतिक कदम चाल्न र त्यसका लागि सबै जनताहरूलाई पनि साथमा लिन आग्रह गर्नुभएको छ। जनताको एकता र साथबाट नै यो समस्याको समाधान गर्न सकिने हुनाले सरकारको ध्यान त्यस विषयमा पनि पुगोस् भन्ने उहाँहरूको सुझाव छ। उहाँहरूको सुझावलाई आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय हितका प्रश्नमा प्राप्त भएको यो एकतालाई हार्दिक धन्यवाद दिनुभएको छ र यो एकता निरन्तर कायम रहने कुरामा पनि विश्वास व्यक्त गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पुर्खाहरूले लडेर बनाएको र पुर्खाहरूले लडेर बचाएको नेपाललाई अहिले हामीले अडेर बचाउनुपर्छ। हामीले थप लड्नु जरुरी छैन, तर विगतमा हामीले प्राप्त गरेका जे उपलब्धिहरू छन् त्यसमा हामी दृढतापूर्वक कायम रहनुपर्छ र सरकार सबै राजनीतिक दलहरू र सबै जनताहरूको साथ लिएर अगाडि बढ्नेछ। हामी भारतसँग असल मित्रता चाहन्छौँ, तर त्यसका लागि नेपालको आफ्नो भूभागको रक्षा, नेपालको आफ्नो राष्ट्रिय हितको रक्षा चाहिँ सर्वोपरि हुन्छ भन्ने कुरालाई उहाँले विशेष जोड दिनुभएको छ। यसका लागि कूटनीतिक माध्यम, कूटनीतिक वार्ता नै एकमात्र चाहिँ प्रभावकारी माध्यम भएको हुनाले सरकार चाहिँ अविलम्ब त्यो वार्ता होस् भन्ने पक्षमा छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले बताउनु भएको छ। गएको कार्तिकमा भारतकोले नयाँ राजनीतिक नक्सा प्रकाशन गरिसकेपछि उत्पन्न भएको जुन समस्या थियो, त्यति नै बेला नेपाल सरकारले त्यस सम्बन्धी आफ्नो दृष्टिकोण राखेर वार्ताका लागि पटक पटक प्रयत्न गरेको हो। वार्ताका लागि भारत सरकारले कोरोनालाई एउटा एक किसिमले विषय कारण जस्तो बनायो। वार्ताका लागि चाहिँ कोरोना कारण हुने, तर भारत स्वयंले पनि स्वीकार गरेको त्यो क्षेत्र चाहिँ नटुङ्गिएको विषय हो र भोलि दुवै देशका परराष्ट्र सचिवको संयन्त्रबाट टुङ्ग्याउने हो भनेर आफैले पनि नसुल्झिएको विषय भनेर भनेको ठाउँमा चाहिँ बाटो उद्घाटन गर्न चाहिँ कोरोनाले नरोक्ने यो चाहिँ दृष्टिकोण राम्रो भएन। त्यस कारणले यसप्रति नेपाली जनता, नेपाल सरकार दुखी पनि छन् र हामीले त्यसलाई गम्भीर असहमति पनि जाहेर गरेका छौँ र हामी यो समस्याको कूटनीतिक ढङ्गबाट र नेपालको राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहने गरी समाधान गर्न चाहन्छौँ। प्रधानमन्त्रीले यसरी भन्नुभएको छ।
मन्त्रीजी, मेरो एउटा प्रश्न छ,
त्यस्तै असहमति मात्रै जनाउने कि थप अरू केही गर्ने भन्ने खालको केही योजना?
जस्तो 12 वर्ष अगाडिदेखि बाटो बनाइरहेको थियो होइन, अनि तपाईँहरू पनि बोलिरहनु भएको थियो, उसले आफ्नो काम गरिराख्ने भने त यो त बोल्ने मात्रै भयो त यो त है।
यसैमा मेरो एउटा प्रश्न पनि छ मन्त्रीजी। जस्तो यो जुन वार्ताबाट नै, प्रभावकारी वार्ताबाट नै हाम्रो असल छिमेकी भारतसँग भनौँ न अहिलेसम्म आइरहेको कुरालाई चाहिँ टुङ्ग्याउने भनिएको छ। सचिव स्तरको वार्ता नै अगाडि बढेन र परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता नभएको स्थिति छ। यसलाई प्रधानमन्त्री तहबाटै उच्च तहको कूटनीतिक पहल गर्ने भनेर अहिलेसम्म कुरिरहेको स्थिति छ। अब हामी उसले चाहिँ अहिले पछिल्लो समय कोरोनालाई नै कारण बनाइरहेको एउटा स्थितिमा अब हाम्रो फर्दर स्ट्राटेजी अथवा नेपाल सरकारको आगामी कदम के हुन्छ यदि भारत वार्तामा बस्न चाहेन भने? एउटा मेरो पहिलो प्रश्न यो छ। यसैमा जोडेर एउटा प्रश्न, जस्तो त्यो हाम्रो कालापानी क्षेत्रको कुठी, नाभी र गुन्जी क्षेत्रमा उसले हाम्रो प्रशासन छैन अहिले, त्यहाँ हामीले सडक पनि निर्माण गरेका छैनौँ र उसैको चाहिँ त्यहाँ चाहिँ सैनिक दस्ता छ, उसैले नै त्यहाँको नागरिक, नेपाली नागरिकहरूलाई आफ्नो भारतीय नागरिकता दिएको यो स्थितिमा त्यहाँ हामी पुग्न पनि हामीलाई असहजता भइरहेको स्थितिमा अब सरकारले आफ्नो चाहिँ कार्यदिशा कसरी अगाडि बढाउँछ? त्यहाँ चाहिँ जस्तो चामल पनि त्यहाँ 2 रुपियाँ भारतले दिएको स्थिति छ, हाम्रो सीमामा चाहिँ विकास नहुँदा त्यहाँका नागरिकहरू पनि त्यतातिर अलिकति विकासतिर बढी लोभिने त स्वाभाविक छ। यसलाई पनि त सरकारले गम्भीरताका पूर्वक साथ हेर्नुपर्ने होला नि, के छ?
पहिलो कुरा, भारतले त्यहाँ अब आफ्नो प्रशासनिक अधीनमा राखेको ठाउँमा उसले बाटो बनाउँदै गरेको कुरा हामीले विभिन्न माध्यमबाट सूचनाहरू थाहा पायौँ। यद्यपि उसले आफ्नो भनेर दावा गरिरहेको ठाउँ थियो र जति बेला थाहा पायौँ हामीले त्यसको प्रतिवाद पनि गऱ्यौँ र आफैले नटुङ्गिएको ठाउँ, नापी नटुङ्गिएको ठाउँ भनेर भनेको ठाउँमा चाहिँ एकतर्फी ढङ्गले कुनै पनि काम गर्नु मिल्दैन थियो। त्यसै कारणले पनि हामीले यसचोटि आपत्ति जनाएका हौँ। दोस्रो, जहाँसम्म कुन लेभलमा वार्ता हुन्छ भन्ने कुरा छ, दुवै पक्ष जुन लेभलमा सहमत हुन्छन् हामी त्यसका लागि तयार हौँ। यसमा मैले हिजो संसदमा पनि भनेको छु, हामी चाहे प्रधानमन्त्री लेभलमा होस्, परराष्ट्र मन्त्री लेभलमा होस्, परराष्ट्र सचिव लेभलमा होस्, औपचारिक अनौपचारिक सबै रूपबाट वार्तामा बस्न चाहन्छौँ। छिटोभन्दा छिटो यो समस्यालाई धेरै पर सार्नु हुँदैन, त्यसले चाहिँ दुई देशको बिचको सम्बन्धमा चाहिँ अनावश्यक समस्याहरू सृजना गर्छ। तेस्रो, त्यहाँ भौगोलिक उपस्थिति, त्यहाँ प्रशासनिक उपस्थिति जनाउनका लागि सरकारले कदम सुरु गरिसकेको चालिसकेको छ। आज मात्रै हामीले त्यहाँ सशस्त्र प्रहरी बलको आउटपोस्ट बिओपी स्थापना गरेका छौँ। नेपालको भूभाग भएरै नेपालको सबै भूभागमा पुग्ने गरी चाहिँ हामीले त्यहाँ बाटो निर्माणको काम पनि सुरु गरेका छौँ। जहाँसम्म भारतले विभिन्न क्रममा गरेर चाहिँ हाम्रो अतिक्रमण गरेर चाहिँ नियन्त्रणमा लिएका अतिक्रमणमा रहेका चाहिँ ठाउँहरूको कुरा हो। त्यहाँ सरकारको उपस्थिति छैन, नेपाल सरकारको, त्यो त यथार्थ हो। तर वार्ताबाट टुङ्गिसकेपछि त्यहाँ हामी आफ्नो उपस्थिति पनि गराउँछौँ। त्यहाँका जनताहरूलाई चाहिँ अब उनीहरूको चोइसको कुरा हो, उनीहरू कता जान चाहन्छन् त्यो आफ्नो कुरा हो। तर भूभाग नेपालको हो भन्ने कुरामा कुनै दुविधा पनि छैन, किनभने सुगौली सन्धिले त्यसको धारा 5 ले नेपालको पश्चिम सीमा महाकाली नदी भनेको छ। हेक्का राख्नुपर्ने विषय के छ भने त्यहाँ कुनै अर्को पानी ढलोको अथवा अर्को कुनै कुराको चाहिँ कल्पना गर्दैन, नदीको मात्रै कल्पना गर्छ। नेपालको पश्चिमी सिमाना काली नदी हो भनेर भन्छ। त्यस कारणले हाम्रा आफ्ना स्पष्ट तथ्यहरू छन्, प्रमाण छन्, त्यसका आधारमा हामी समाधान गर्छौँ।
जस्तो भारतले
हजुर, तपाईँ परराष्ट्र
मन्त्रीजी, एउटा
तत्काल वार्ता गर्न चाहिरहेको जस्तो देखिँदैन अहिले जसरी अगाडि बढिरहेको छ।
मन्त्री समेत हुनुहुन्छ, तपाईँले जुन
यो स्थितिमा सरकारले आफ्नो तर्फबाट चाहिँ के गर्छ, केही सोचाइ बनेको छ वा केही भयो छलफल?
मलाई लाग्छ भारतले वार्ता गर्नु नै पर्छ, किनभने यो दुवै देशको हितमा छ।
म यससँगै एउटा प्रश्न सोध्छु सर।
त्यसो भएर वार्ता हुँदैन भन्ने कुराको चाहिँ हामी कल्पना गर्दैनौँ।
मन्त्रीज्यू, मेरो एउटा हजुरलाई प्रश्न पहिल्यैदेखि सोध्छु भन्दै
एकछिन
मन्त्रीज्यू, तपाईँ परराष्ट्र मन्त्री समेत हुनुहुन्छ,
थिएँ, एउटा प्रश्न।
हजुर,
तपाईँले मन्त्रालयमा बोलाएर जुन राजदूतलाई नोट पनि दियो भन्नुभएको छ, तर उहाँले चाहिँ के भन्नुभएको छ, हामीले दिएको भन्नुभएको छ, यो दुविधा आइरहेको छ मिडियातिर बाहिर आइरहेछ, खासमा पछिल्लो के छ,
तपाईँहरूलाई किन यस्तो दुविधा हुन्छ साथीहरू? नेपाल सरकारलाई भन्दा अरू सरकारलाई विश्वास गर्ने यो आधार हुन्छ र हामीले औपचारिक रूपमा हाम्रो,
भारतको पछिल्लो प्रतिक्रिया के छ, जो नेपालले त रिजेक्ट गर्यो?
म तपाईँको यो प्रश्नमा अलिकति जान्छु, अलिक सिरियस पनि हो, यस्ता कुराहरूमा हामी जानु पनि हुँदैन।
ठिक छ, हजुर हो, ठिक हो, हजुर हो।
सरकारले आधिकारिक ढङ्गले हामीले डिप्लोमेटिक नोट बुझायौँ भनेर भनिसकेका छौँ भने अरूले के भन्यो भनेर तपाईँहरू त्यसको पछाडि त्यसरी जानु हुँदैन। त्यसले हाम्रो राष्ट्रिय भाव जो जसरी प्रकट हुनुपर्ने हो नि भन्ने कसले के भन्छन् त्यसका पछाडि नलाग्नुहोस्। सरकारले बोलाएर आफ्नो कूटनीतिक नोट र आफ्नो प्रोटेस्ट व्यक्त गरेको छ। त्यस पछाडि हामी जवाबको पर्खाइमा छौँ, त्यसपछिको जवाबको पर्खाइमा छौँ।
जवाब पाउनुभयो? जवाब
मन्त्रीज्यू, यो नक्सा सार्वजनिक गर्ने कुरा पनि अगाडि बढेको थियो, यो किन रोकिरहेछ यो चाहिँ?
पर्खाइमा हुनुहुन्छ।
होइन, नक्सा सार्वजनिक गर्न रोकिएको छैन, तर नक्साको प्रश्न केसँग पनि जोडिन्छ भनेदेखि संविधानसँग पनि जोडिन्छ। संविधानमा हामीले नक्साको बारेमा अथवा हाम्रो चाहिँ प्रतीक चिन्ह एम्ब्लेमको बारेमा जुन नक्सा प्रयोग गरेका छौँ, हामीले यो नक्सा परिवर्तन गर्दा त्यहाँसम्म पनि, किन यसलाई त हामीले आधिकारिक।